त्यो घन तपाईँ टाउको नआउने एउटा गिरी मर्नुहुन्थ्यो, आँखा नेपाल मारिदिनु उहाँले भन्नुभयो मलाई। त्यो नेपाल बन्थ्यो त्यो ढुङ्गाले कति रुपियाँ मूल्य हुन्थ्यो पत्ता थिएन। राति आफै बल्थ्यो, आफै आफै बल्थ्यो, झलमार भएन।
ए। अँ।
त्यो तपाईँले तपाईँ सन्तान शाखा सन्तान यसै तपाईँले रुपियाँ बोक्ने 100 रुपियाँ दिन्थ्यो अमेरिकाले।
अँ।
त्यो त्यस बेला तपाईँ टाउको घन हान्नु पर्थ्यो। मलाई क्या थाहा सर, म त अब त्यो यो ढुङ्गो पनि हान्ने। एउटा रानीवन भन्ने ठाउँमा राति आगो बल्थ्यो, राति आगो बल्थ्यो, जे हुन्थ्यो भिरमा।
अँ, राति आगो बल्ने। अँ।
त्यहाँबाट पछि त्यहाँ एउटा चाहिँ ढुङ्गा आफै चाहिँ पैदा मुनिले पैदा गर्दो रहेछ।
अँ।
यसो चार पाँच ढुङ्गा के त बगाए त्यो बग्ने, उतो बगाएको त्यो बग्ने।
ए।
त्यो ढुङ्गा चाहिँ प्रशस्त घाँस काट्ने भेटाएँ मैले।
अँ।
भेटाएपछि के होला यो, यस्तो ढुङ्गा किन झिल्किन्छन्, उनीहरू बगा उनीहरू बग्ने, बगा बग्ने, भित्र पानी त्यो हरियो झोल, यो के होला यो?
अँ। राति बत्ती बल्ने।
राति बत्ती। त्यसपछि त्यो घाँस गाडी गोठ बसेको बेला त्यहाँबाट त्यो ढुङ्गा धेरै गयो काठमाडौँतिर, कैयौँ लिए, खनिदिन्थेँ म, लिन्थेँ।
अँ। अँ। सेतो ढुङ्गा, भित्र सिसा जस्तो ढुङ्गा, त्यसमा चाहिँ तपाईँले फेला पार्नुभयो त्यो तरल पदार्थ भएको भित्र।
यसो झिल्किने ढुङ्गा यहाँ त्यहाँ भएको। त्यहाँ पछाडि मैले एउटा अहिले चाहिँ उहाँ स्वर्ग हुनुहुन्छ, हामी नर्क छौँ, एउटा बाहुन भन्ने सिमल गाउँको लटे बाहुन भन्ने उहाँ र बजारको छोरो प्रितम भन्ने काठमाडौँ थियो सुब्बा थियो प्रितम भन्ने, प्रितमनाथ भन्ने, उहाँ दुइटाले चाहिँ मैले ढुङ्गा चाहिँ कैयौँ गइसकेपछि उहाँ दुइटा आउनुभयो।
अँ।
लौ गिरीजी जाउँ ढुङ्गा खन्न, हामी काठमाडौँ लिन्छौँ भन्नुभयो। गएँ म। गइसकेपछि ढुङ्गा खन्दा खन्दा सेतोबाट झोला माझ्छु, त्यो एउटा चाहिँ यस्तो माझबाट यस्तो यस्तो भयो, कालो कालो भेटियो।
अँ। उम्।
यो कालो ढुङ्गो होइन, यस्तो फाल्छु भन्ने बेला गड्को भयो, यो होइन ढुङ्गो होइन यो।
उम्। उम्।
गोजामा हालेँ मैले। गोजामा हालेपछि तल चाहिँ खोला आयौँ। उनीहरू दुइटा चाहिँ अब त्यसै आयो, मैले दुईजना ढुङ्गा बोकी आएँ।
उम्।
खोलामा ढुङ्गा पखाल्यो, सब पखाल्यौँ, तिनी चाहिँ माटोलाई ढुङ्गा पखाल्यो, झिल्किने पछि पखाल्यौँ। त्यो बाहुनलाई देखाएँ मैले, लड्डु बाहुनलाई देखाएपछि यो धातु छ भाइ भने हुन्थ्यो, यो फोहोर के छ, यसमा केही छ भने बड्डाले बाहुनले भनेपछि हान्यो ढुङ्गा, बेसमा ढुङ्गा हान्यो, त्यो फुटेन ढुङ्गै चाहिँ अब कहाँ छैन कहाँ। पछि जाउँ मैले गोठ ल्याएँ। गोठ ल्याएपछि एउटा चाहिँ ढुङ्गाको ढिकी, ओखलो भैया ढिकी थियो,
जोरले हान्दाखेरि पनि फुटेन त्यो।
कहीँ गरी फुटेन।
अँ।
त्यहाँबाट ढुङ्गा ओखलो ढिकी थियो गोठ हामीलाई गोठोमा आफूले ठाउँमा, त्यहाँबाट ल्याएर त्यहाँ यसो ढुङ्गाबाट त्यहाँ चाहिँ ठार बनाएन, 10 किलो घन थियो 10 पुनको, त्यो घनले हान्छु भन्ने बेला घन नछुने बम पड्क्यो मेरो आकाश गएको झिल्किने भैँ खसे टुक्राहरू 10-12 टुक्रा भैँ खसेपछि त्यो ढुङ्गा खसेपछि 5-6वटा चाहिँ प्रितम लियो, 5-6वटा बाहुन लिए, 10-12 मिनट लाग्यो।
अँ। अँ।
भित्र एकदम एक नम्बर सुन जस्तै पियालो, बाहिर कालो।
अँ।
त्यहाँबाट त्यो 1 महिना 2 महिना राखे पनि